डाटाले चल्छ होला।
नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। आजको स्टार टाइम्समा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ र राष्ट्रिय सभा निर्वाचनको निकै चहल पहल छ। यति बेला राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन एकातर्फ छ भने नेकपा एमाले एक्लै चुनावी मैदानमा छ र यो राष्ट्रिय सभा निर्वाचनको परिणाम के कस्तो आउला त्यो भने हेर्न बाँकी नै छ। आज हामी विशेष गरेर राष्ट्रिय सभा निर्वाचनमा पनि केन्द्रित हुनेछौँ र अहिले जुन सरकारको गठबन्धन सरकारको एक वर्षको फेरिस्त प्रधानमन्त्री प्रचण्डले प्रस्तुत गर्नुभयो, त्यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। गठबन्धन सरकारको एक वर्ष पुरा भएको छ, तर नेकपा एमाले जुन बलियो जुन प्रतिपक्षी हो उसले चाहिँ अहिलेको सरकारबाट कुनै काम कारबाही हुन सकेको छैन भनेर भन्ने कुराहरू पनि बाहिर आइरहेको छ र यो सरकारलाई ढाल्ने प्रयास भइरहेको भनेर पनि विभिन्न टीका टिप्पणीहरू पनि भइरहेको छ, विशेष गरेर नेकपा एमाले। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ, के के गरिदिनुहुन्छ अहिले?
हाम्रो त पार्टीको आन्तरिक साङ्गठनिक कामहरू, खास गरी अब हामी जिल्ला अधिवेशन र प्रदेश अधिवेशन पश्चात जिल्ला अधिवेशन, त्यसपछि हामी पालिका र वडा तहका अधिवेशनहरू गर्नुपर्ने भावना हाम्रा चाहिँ अब सङ्गठनात्मक कामहरू चाहिँ देशव्यापी रूपमा यो अभियानमा छौँ हामी अहिले।
अहिले नेकपा एमाले अधिवेशनमा व्यस्त छ। अब माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ होइन? अब गठबन्धन एकातर्फ छ, अङ्कगणितको हिसाब गर्ने हो भने नेकपा एमाले चुनावी मैदानमा एक्लै छ होइन? अब के छ, यो जित्न सक्ने सम्भावना कस्तो छ, के छ? होइन भने त 3 सिटमा खुम्चिने भयो त नेकपा एमाले।
होइन, लोकतन्त्रमा अब प्रतिस्पर्धा नै हो, हामी प्रतिस्पर्धाको व्यवस्थै लिएको हो र प्रतिस्पर्धा चाहिँ हामीले एउटा कानुनी व्यवस्था अब जरुरी छ जस्तो लाग्यो। निर्वाचन अगाडि नै तपाईँको चाहिँ यो तालमेल गर्ने, आफ्नो राजनीतिक सैद्धान्तिक मान्यताको विपरीत दलहरूसँग अब तालमेल गर्ने अनि त्यस पछाडि भोट हाल्न लगाउने, पढाउने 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 तपाईँको चाहिँ मेरो पार्टी यस्तो, हाम्रो पार्टी यस्तो, हाम्रो पार्टीको सिद्धान्त यो, हाम्रो पार्टीको दृष्टिकोण यो भन्दा भन्दा त अझ फलानु पार्टी खराब हो अथवा प्रमुख दुश्मनै त्यो पार्टी हो भन्ने पढाउने, अनि दस्तावेज पनि त्यही लेख्ने, अनि त्यस पछाडि भोट हाल्ने बेलामा चाहिँ हाम्रो पार्टीको चिन्हमा होइन है त्यो पार्टीको चिन्हमा भोट हाल्ने भनेर चाहिँ जुन खालको तालमेल हुँदैछ नि, यो चाहिँ चुनावी प्रक्रियाको एउटा के भन्ने डिफेक्ट पक्ष नै हो। त्यसैले कानुनी व्यवस्थै गरेर अब चाहिँ यो चुनाव अगाडि तालमेल गर्ने कुरा यो कुनै हालतमा पनि दलीय शासन व्यवस्थाको मान्यता विपरीतको कुरा हो। हामीले पनि गऱ्यौँ होला, तर हामी पनि कमजोरै गऱ्यौँ, हामीले कमजोरी गऱ्यौँ त्यस्तो गर्दाखेरि। त्यसैले निर्वाचनको परिणाम पश्चात कुनै दलको बहुमत भएन भने मिलेर मिलिजुली सरकार चलाउन सकिन्छ कुनै दलको बहुमत नहुँदाखेरि। तर निर्वाचन अघि नै सिट साटासाट गरेर चुनाव लड्ने कुरा चाहिँ यो दलीय शासन व्यवस्थाको मान्यता विपरीत, बहुदलीय शासन व्यवस्थाको लोकतन्त्रको मान्यता विपरीत भयो हो।
गठबन्धनमा त नेकपा एमाले पनि लडेको हो नि, जस्तो तालमेल गर्न त राष्ट्रिय सभा निर्वाचनको बेला
त्यसैले होइन, हो मैले भने नि हामीले पनि गऱ्यौँ कुनै बेला, त्यस कारणले हामीले पनि कमजोरी गऱ्यौँ भन्दैछु नि मैले।
अहिले त ओली अध्यक्ष ओली पनि जानुभयो हो नि होइन?
हो, त्यसो भएको हुनाले होइन, त्यो तरिकाले व्याख्या गरियो त्यो पटक्कै होइन, त्यो हिसाबले त्यहाँ चाहिँ पुगेको वा त्यो प्रस्ताव राखेको विषय होइन।
राष्ट्रिय सभा निर्वाचनको यसमा चाहिँ तालमेल गरौँ भनेर त जानुभयो हो नि।
यो त
होइन, प्रस्ताव त आयो भन्ने कुरा त प्रधानमन्त्री प्रचण्डले गर्नुभएको थियो नि।
बढी प्रचार चाहिँ अब त्यो ढङ्गले भयो, त्यसैले अब यो कुनै त्यो हिसाबको चाहिँ प्रस्ताव थिएन।
अन्य दलहरूले नमानेर मात्र हो होइन?
तर अब के भने ठिक छ, अब राष्ट्रिय सभाको एउटा परिणाम आउला, हामी लोकतन्त्रमा अब प्रतिस्पर्धाबाट भाग्दैनौँ, परिणाम जे आउँछ, परिणाम त अब प्रतिस्पर्धा गरेपछि दुईवटा मात्र परिणाम हो, अब एउटा विजय हुने र एउटा पराजित हुने, यो दुइटै परिणाम स्वीकार्छु भनेरै लोकतन्त्रमा प्रतिस्पर्धा गरिन्छ। यसमा सहज ढङ्गले नै हामी प्रतिस्पर्धा गर्छौँ, त्यस्तो कुनै अन्यथा त्यस्तो हामीले लाग्दैन। अहिलेको राष्ट्रिय सभामा अब होइन तोकिएका मतदाताहरू छन्, होइन तोकिएका मतदाताहरू हुन्छन्, तर त्यसपछि पनि हामी करिब करिब केही प्रदेशहरूमा हामीले आशा गरेका छौँ।
अब के छ त, अब जित्न सक्ने सम्भावना के छ? हुन त जित्नकै लागि चुनावमा होमिन्छ होइन?
हाम्रो चाहिँ मत परिणाम मतभारहरू हेर्दाखेरि हामी सकारात्मकमै छौँ केही प्रदेशहरूमा। अब गठबन्धन अब त्यो पनि तपाईँको अहिले त पहिला 5 दल थियो, अब अरू पनि दलहरू जोडिन थालेका छन् होइन। त्यस्तो हुँदाखेरि अब यो एउटा कुरूप पक्ष भनौँ न लोकतन्त्रमा, हामी चाहिँ यो खालको परिस्थितिहरू निर्माण हुँदैछ र यसलाई अब बिस्तारै अब कानुनी व्यवस्थै गरेर यस्तो स्थिति हुन नदिनको लागि
यो किन अब अहिलेको यो हेर्ने हो भने कुनै अब गठबन्धन नगरिकन त कुनै दलले जित्न सक्ने सम्भावनै देखिन छोड्यो।
हो। त्यही त मैले भने, नत्र दल किन खोल्ने भनेको नि, दल किन खोल्ने? निर्वाचन आयोगमा अर्को हो, निर्वाचन आयोगमा मेरो दल यो, मेरो सिद्धान्त, मेरो दृष्टिकोण, मैले भने नि दस्तावेजमै लेख्ने अझ कि फलानु पार्टी फलानु दृष्टिकोणको नेतृत्व गर्छ, त्यसैले हाम्रो प्रधान शत्रु फलानु पार्टी हो भनेर दस्तावेजमा लेख्ने अनि आफ्नो कार्यकर्तालाई पढाउने, अनि भोट हाल्ने बेलामा हाम्रो चिन्हमा होइन त्यही पार्टीको चिन्हमा भोट हाल भनेर चाहिँ भन्नुपर्ने।
परिपाटी यही बस्दै गयो कि अब।
यो भने त तपाईँको चाहिँ कुरूप पक्ष नै हो, लोकतन्त्रको कुरूप पक्ष हो र यसलाई हामीले सच्याउनुपर्छ।
यो अब अहिले एक वर्ष गठबन्धन सरकारको प्रधानमन्त्री प्रचण्ड नेतृत्वको एक वर्ष पुरा भएको छ। उहाँले फेरिस्त पनि प्रस्तुत गर्नुभयो, केही कामहरू गर्न खोजिएको, केही कामहरू नभएका पनि उहाँहरूले चाहिँ होइन कुराहरू राख्नुभयो। तर अब अहिले नेकपा एमाले चाहिँ केही भएन, केही भएन, केही गर्नै सकेन भनेर चाहिँ एउटा आक्रोशित रूपमा आएको छ होइन। अध्यक्ष ओलीले त झन् नेता कार्यकर्तालाई चाहिँ निर्णय आन्दोलन नै गर्ने मनस्थितिमा बस्नुहोस् अब भनेर एउटा सरकार ढाल्नै पर्छ भन्ने मनस्थिति जस्तो आएको छ क्या नेकपा एमालेको। यो वास्तवमै यो के छ भने एउटा बलियो यो उसको चाहिँ हामीले चाहिँ यो यसको भूमिका मात्रै निभाउने हो अथवा साँच्चै नै सरकारले केही नै काम गर्न नसकेर चाहिँ आक्रोशित भएको हो नेकपा एमाले?
अनि यो त हामी एमाले आक्रोशित भयो भएन यो कुरामा लेखाजोखा किन गर्नु पर्यो र आम रूपमा जनताले नै महसुस गरिरहेछ।
सरकार ढाल्न किन खोजिरहेछ?
किनभने सरकार चाहिँ जुन
5 वर्ष त अब जान्छ नि, यो सरकार जान्छ भनिरहेछ त।
ढङ्गले तपाईँको चाहिँ सरकारहरू अगाडि बढ्यो बन्यो, अब यसले जुन अब रोजगारीको सवालमा, सुशासनको सवालमा, अब दैनन्दिन जनताको डेलिभरीका सवालमा, भ्रष्टाचार नियन्त्रणका सवालमा अब यसले जुन कोर्स अगाडि बढाउनु पर्थ्यो त्यो त कुनै भएन। कुनै राष्ट्रिय गौरवको आयोजना सुरुवात पनि भएको छैन, कुनै राष्ट्रिय गौरवको आयोजना समाप्त पनि गर्न सकेका छैन, होइन। अब तपाईँको चाहिँ निर्माण व्यवसायीहरूको भुक्तानी चाहिँ दिन नसकेर सरकारले काम लगाउँछ, काम लगाएर ल यो चाहिँ यो ठेक्का खुल्छ, निर्माण व्यवसायीहरूले अब त्यसमा काम गर्छन्, जिम्मा लिएर काम गर्छन्, अनि उनले आफ्नो खर्च गरेर उनले चाहिँ काम गरिरहेको छ, अनि सरकारले त्यसको भुक्तानी दिन सक्दैन। परिस्थिति यो बन्यो नि, तलब खुवाउन नसकेर ऋण लिनु पर्यो, दसैँको ठिक्क मुखमा तलब खुवाउन नसकेर ऋण लिनु पर्यो सरकारले। ल यस्तो परिस्थितिमा तपाईँको चाहिँ के कुरामा हामीले ल यो चाहिँ ठिकै गर्यो है भनेर के कुरामा भन्ने ठाउँै कोही नै छैन। अनि त्यसरी त्यो त एमालेको दृष्टिले मात्रै हेरे हो र आम नागरिकको दृष्टिले हेर्दा पनि त त्यही छ नि त, सरकारले त केही गरेको छैन। त्यसैले म चाहिँ अब यो गठबन्धन नै गरेर सरकार चलाउँदा पनि एउटा दललाई दिँदा ठिक हुन्छ भन्ने लाग्छ। एउटा दललाई जति दिनु छ त्यो दललाई, जस्तो अहिले उहाँहरूको भरपाई गरे जस्तो लाग्छ होइन, कि 2 वर्ष फलानले 1 वर्ष त्यो पहिल्यै त पहिल्यै त्यस्तो गरेको जस्तो लाग्छ।
एक वर्ष यता, दुई दुई एकको भागभन्डा छ।
अनि बरु ल ठिक छ 2 वर्ष चाहिँ फलानले भन्यो भने प्रधानमन्त्री मात्र फलानु होइन, सिँगै मन्त्रीमण्डल फलानु पार्टीको, त्यसो गर्यो भने जस अपजस उसैले लिन्छ नि, काम गर्न सक्ने नसक्ने, क्षमता हुने नहुने उसैले लिन्छ नि, होइन। त्यसपछि अर्कोको पालो छ भने अर्कोलाई टोटल उसले चलाऊ, एउटै दलको जाओस्, किनभने उसले पनि त आफ्नो नीति लागू गर्न पायो नि त, होइन।
एउटै दलको जाओस्।
उसको आफ्नो दृष्टिकोण, उसले कसरी चलाउँछ, बेटर चलाए ठिक छ, अर्को पटक चुनिदिन्छन् जनताले, होइन। यहाँ त अब मिक्सअप भयो, काजाङ गुजुङ भयो, एक सिटे
यो मिक्सअप भएर पनि काम हुन नसकेको भन्ने एमाले ठहर चाहिँ गरे रहेछ होइन?
एक सिटे दुई सिटे पार्टीहरू पनि अब सरकारमा छन्, होइन, मन्त्री बन्नु परेको छ। जनताको अभिमतको हिसाबले अहिले त अलिकति नेपाली काङ्ग्रेसलाई सिट सङ्ख्याको हिसाबले नेपाली काङ्ग्रेसलाई अलिक बढी सरकार चलाए हुन्थ्यो भने जस्तो लाग्छ जनताले। त्यस पछाडि एमालेलाई भने जस्तो लाग्छ। जनताको मत सङ्ख्याको हिसाबले हेर्दा एमाले चाहिँ चलाए हुन्थ्यो भन्ने जनताले चाहिँ ठानेको जस्तो देखिन्छ, होइन। तर अब तेस्रो चौथो पाँचौँ दलहरूलाई सरकार चलाउन अनुमति दिए त होइन त जनताले। तर हामी यो चाहिँ के गर्यौँ भने अब त्यो सङ्ख्या पुर्याउने नाममा जुन ढङ्गले हामी कम्प्रोमाइज गऱ्यौँ र यो स्थितिले चाहिँ वास्तवमा अब गठबन्धनमा रहने अनि त्यस पछाडि चाहिँ भागबन्डा गर्ने, अनेक चिजमा भागबन्डा गर्ने, मुलुक भागबन्डामा जाने, त यो खालको परिस्थिति चाहिँ सधैँभरि रहिरहँदाखेरि अनि यो विकास निर्माण समृद्धिको यात्राहरू अगाडि बढ्न सकेनन् र प्रधानमन्त्रीज्यूले आफैले एक वर्षको चाहिँ समीक्षामा मलाई सहयोग भएन भन्नुभएको छ कि अनि कार्यकारी फर्स्ट अल इन अल उहाँ नै हो, उहाँलाई सहयोग भएन भनेर चाहिँ उहाँले जुन कोणबाट भन्नुभयो। अनि सरकारमै संलग्न दलका चाहिँ मान्यज्यूहरूले छताछुल्ला आलोचना गरेको देखेँ, आफ्नो आफ्नो सरकारको होइन आलोचना गरेको देखिन्छ। त यो आफू त्यहाँ बस्नु पनि छ, गर्न नसके बरु हट्नु नि होइन, हट्नु, तर आलोचना गरेर बस्ने यस्तो खालको परिस्थिति चाहिँ हाम्रो सिर्जना भएको छ। त्यसैले हामी चाहिँ के हो भने सबै परिस्थितिहरूको मूल्याङ्कन गर्दाखेरि कतै आन्दोलनमा जानु नपरोस्, हामी त्योतर्फ हाम्रो ध्यान गइरहेको छ। हामीले यो बिचमा पार्लियामेन्टभित्रै हाम्रा आवाजहरू राख्यौँ होइन, पार्लियामेन्टभित्रै हामीले चाहिँ हाम्रा कुराहरूलाई उठायौँ र जनताका चाहिँ जुन समस्याका कुराहरूलाई त्यही भित्रबाट उठायौँ। तर पार्लियामेन्ट आफै पनि फेरि अब पार्लियामेन्ट बैठक अब हिउँदे अधिवेशन सुरु गर्नुपर्ने, सुरु गर्दैन सरकार, अनि ऊ अध्यादेश ल्याएर उ गरिरहेछ। अनि पहिला ठिक छ, कुनै बेला पार्लियामेन्ट नचलाए बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने कानुन छ, एमाले हिजो चलाउँदा पनि त्यस्तो गर्थ्यो, कहिलेकाहीँ अध्यादेश ल्याउनै पर्ने बाध्यकारी स्थिति थियो। त्यति बेला वर्तमान सरकारका मान्यज्यूहरू, सरकारमै संलग्न मन्त्रीज्यूहरू अब त्यति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, यति धेरै कराउँथ्यो, यति धेरै कराउँथ्यो, देश अध्यादेशबाट चल्न मिल्छ भन्दा एकदमै ठुलो, त आज त खुरुखुरु अध्यादेश ल्याउनु पर्दो रहेछ। दल फुटाउनलाई एमाले फुटाउनलाई समेत अध्यादेश ल्याएर एमाले फुटायो होइन। त्यसैले आफूले गर्दा त्यही कुरो ठिक, अर्काले गर्दा त्यही कुरो बेठिक भन्ने खालको जुन हाम्रो परिपाटी छ, यो गलत परिपाटी छ।
जस्तो नेकपा एमाले चाहिँ विभिन्न असन्तुष्टिहरू व्यक्त गर्यो, कुनै काममा संसद नै अवरुद्ध पनि गरेको थियो नेकपा एमाले होइन, आलोचना सरकारले यो गरेन भन्ने काममा। तर पछिल्लो समय चाहिँ अलिकति सुस्ताए जस्तो लागेको छ त, यो बाहिर भाषण मात्रै गर्ने होइन, यो भएन त्यो भएन भनेर भन्ने भाषण मात्रै गर्ने। तर यहाँ एउटा कुरा के पनि बाहिर आएको छ भने जब व्यवस्थामाथि आक्रमण हुन थाल्यो, व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो, त्यसपछि अलिकति नेकपा एमाले पनि लच्कियो।
होइन, खास गरी तपाईँको चाहिँ एमाले यो व्यवस्थाको रक्षक नै हो। हामी लोकतान्त्रिक व्यवस्था, गणतन्त्रात्मक व्यवस्थाको हामी पक्षधर हौँ।
अब धेरै बोल्नु हुँदैन है, धेरै आलोचना गर्नु हुँदैन है भनेर चाहिँ लच्केकै हो होइन?
होइन, लच्केको होइन, व्यवस्थामाथि औँलो उठाउनेहरूसँग सिधा प्रतिस्पर्धा होइन, आवाजमा, बोलीमा, सडकमा जहाँ जहाँ हुन्छ त्यही प्रतिस्पर्धा एमाले गरे नि होइन। अरू त खास दायित्व जिम्मेवारी त सरकार सञ्चालन गर्नेहरूको हुनुपर्थ्यो, ती दलहरूको हुनुपर्थ्यो, उनीहरू बरु चुप लाएर बसे। हामी त व्यवस्थामाथि प्रश्न उठ्दाखेरि व्यवस्थाको सबभन्दा ठुलो रक्षक भएर अगाडि उभिने पार्टी त यही पार्टी हो। त्यसैले हामी फेरि पनि उभिन्छौँ, फेरि पनि उभिन्छौँ। तर अब यो बिचमा हामी हाम्रा पार्टीगत गतिविधिहरूमा थियौँ, बिचमा हामी अलि लामो समय मिसन ग्रासरुट अभियानमा थियौँ, त्यसपछि फेरि हामी झुलाघाट चिवा भन्ज्याङको जुन अभियानमा थियौँ, र अहिले फेरि मैले सुरुमै भने जस्तै हामी सङ्गठनहरूका जिल्ला तह र त्योभन्दा मुनिका मातहतका चाहिँ कमिटीहरूका होइन, स्थानीय तहका कमिटीहरूका चाहिँ अधिवेशनहरूमा केन्द्रित छौँ। अहिले त्यसको तयारीमा छन् सबै, हरेक जिल्लाहरूमा त्यसको तयारीमा छन्। र त्यसो हुँदाखेरि हामी तपाईँको चाहिँ यदि पार्लियामेन्ट चलिरहेको भए पार्लियामेन्ट मार्फत हामीले चाहिँ जनताका आवाजहरू उठाउँथ्यौँ, अरू भने त यी तपाईँहरूसँग बसेर यसो भन्ने न हो होइन, भन्ने।
जस्तो नेकपा एमाले नि जस्तो प्रतिपक्षको यो धर्म मात्रै निभाएको हो कि भन्ने प्रश्न पनि छ। जति पनि आवेगमा उसले जहाँ जानुहुन्छ अध्यक्ष ओलीले चाहिँ एउटा आवेग व्यक्त गरिरहनु भएको हुन्छ यो सरकार विरुद्ध होइन, केही काम गरेन भनेर। वास्तवमा एक वर्ष त यो धेरै टाइम पनि होइन, एक वर्ष र काम गर्दा टाइम पनि हो, एक वर्ष भनेको धेरै टाइम पनि हो। तर पनि यो एक वर्षको अवधिमा जस्तो भ्रष्टाचारका केसहरूमा पनि होइन, पूर्व गृहमन्त्रीलाई नै समेट्नु, ल्याएर थुनामा राख्नु, अनुसन्धान हुनु पूर्व गृहमन्त्री, यो पनि त एउटा राम्रो सबल काम हो नि होइन र? त्यसमा नागरिकता विधेयकको कुराहरू पनि छ, कि कामै नगरेको हो त?
अब नागरिकता विधेयक त बिगारेरै ल्याइसकेकै छ, अब यसमा कुनै धेरै डिबेट गर्ने किन लामो समय हामीले डिबेट गऱ्यौँ। जुन ढङ्गले नागरिकता विधेयक चाहिँ पारित गरेको छ, यो पनि तपाईँको चाहिँ धेरै नेपाली जनतामाथिको कुठाराघात गरेको छ। अर्को खास गरी तपाईँको चाहिँ भ्रष्टाचारकै कुरामा दोषीमाथि कारवाही गर्ने, प्रमाण पुर्याउने सरकारको दायित्व जिम्मेवारी हो। जुन केसमा पूर्व गृहमन्त्री अथवा पूर्व उपप्रधानमन्त्री सहित संलग्न भनेर ल्याइयो नि, त्यो त सरकार त तपाईँको चाहिँ उसको प्रमाणहरूलाई मेटाउने काममा लाग्यो होइन। अब ढहटीमा रिहाउने स्थिति बन्दै गयो होइन, अब अन्तिममा सफाइ पाउने स्थितिमा पुर्याउँछन्। किनभने अनि तपाईँ के गरेको भन्नु क्या, सफाइ पाउने स्थिति पनि, किनभने अनुसन्धान गर्ने प्रारम्भिक निकाय भनेको चाहिँ प्रहरी प्रशासन हो। अनि प्रहरीभित्रै तपाईँको चाहिँ विभिन्न विङहरू हुन्छन्, तिनले गर्छ। अनि तिनले अनुसन्धान गरेर बनाइदिएको रिपोर्टलाई सरकारी वकिलले अदालतमा पुर्याउँछ। त्यही पुर्याउने बेलामै तपाईँको चाहिँ त्यहाँ कमजोरीहरू गरेर अब कुनै प्रमाण, अब जस्तो पूर्व गृहमन्त्री बालकृष्ण खाँडजीले पेपर किन चपायो, त्यो चपाउने पेपरलाई त्यही अनुसन्धान गर्ने निकायले डस्टबिनमा हाल्दै भएन, तपाईँ पेपर त अनि त्यो पुग्दैन त अदालतसम्म, नपुगेपछि प्रमाणहरू केही फेला परेन, ल फलानु चाहिँ मुक्त भयो भनिदिन सक्छ। त्यसैले अनुसन्धान गर्ने निकायहरूले जुन ढङ्गले गर्नुपर्ने हो स्वतन्त्रपूर्वक गर्न पाइरहेको छैन, उनीहरूको दोष होइन। सरकारमा संलग्नहरूले भोलि त्यो त आइहाल्छ, दबाब आइहाल्छ।
अब जस्तो नेकपा एमालेको माग थियो छानबिन समिति बनाउनु पर्ने होइन, छानबिन समिति पनि त बनेर छानबिन भइरहेछ नि होइन र?
अब हेरौँ त्यसको लिए अब प्रमाणहरू फेरि पनि अब प्रमाण छानबिन समिति भने चाहिँ किन हामीले त्यति बेला त्यसो भन्यौँ भन्दाखेरि त्यो चाहिँ कुन तहको सरकारी छानबिन समिति आदेश गृहमन्त्रीले सिधै आदेश गर्दा आदेश पालना गर्नेहरू हुन्छन् कि छानबिन गर्ने त उही फेरि हामीले प्रारम्भिक छानबिन अनुसन्धान भने प्रहरी प्रशासनकै जिम्मा लिन्छौँ, जुन तहको भने पनि त्यही विङलाई हामीले प्रयोग गर्ने हो। तर ऊ कसको मातहत कसको आदेश लिएर चाहिँ उसले छानबिन गर्ने हो भन्ने कुरा फरक पर्छ क्या। अब सरकारको चाहिँ जसले उसलाई उसको चाहिँ त्यो अभियुक्तलाई बचाउनु छ होइन, उसले अब बचाउनु छ भने अनि उसले त्यो चाहिँ छानबिनमा प्रभाव पार्छ। अनि त्यसपछि त्योभन्दा अलि उच्च तहको चाहिँ छानबिन निकाय बनाइदियो भने त्यसले मातहत त उसको मातहत भएन, त्यो अर्को तहको मातहत हुन्छ छानबिन गर्ने। त्यसो हुँदा अलिकति बढी प्रमाणहरू नष्ट नहुने र बढी प्रमाणहरू खोजिने स्थिति बन्छ कि भन्ने आधारमा नै त्यही मान्यतामा छानबिन समितिहरूको चाहिँ कुरा हुने गर्छ। र हामीले त्यस कारणले त्यति बेला अब सरकारकै आदेश र त्यो मातहत हुने छानबिनभन्दा अलि उच्च तहको छानबिनको माग गरेका हौँ। तर अब जति पनि अहिले त्यति बेला धेरै ठुला आवाजहरू सुन्यौँ हामीले पनि, पार्लियामेन्टमा धेरै ठुलो नाक फुलाएर भाषण लगाएको पनि सुन्यौँ होइन, हामीले एकदम गर्दैछौँ के हुन्छ उनी भन्नुभयो उहाँहरूले एकदम प्रधानमन्त्रीज्यूले नै पार्लियामेन्टमा एकदम ट्रेलर यो भएको छ, अब फिल्म आउन बाँकी छ त भन्नुभयो।
अब त केही हुन्छ।
खुसी पनि भयौँ हामीले, त सरकारले केही गर्दैछ है भन्ने, आम नागरिक पनि खुसी भयो। तर त्यो फिल्म सो गर्नको लागि जुन सुटिङ चल्दै थियो, सुटिङमा त जति सुटिङ चल्दै गयो भिलेन त आफ्नै अनुहार देखिन्छ, अनि फिल्म देखाउनु त कुरै छोडिदिउँ, अहिले त सुटिङै त बन्द भएको छ, सुटिङै बन्द भयो भनेपछि अनि केमा आश गर्ने के?
बन्द भयो अहिले आएर।
हामीले त अझ कतिपय एमालेसँग जोडिएका मुद्दाहरूमा ठुल्ठुलो स्वर गर्नुभयो, अनि एमालेको अध्यक्षले होइन रोस्टममा उभिएर भन्नुभयो भने सबै छानबिन गर, कुनै बाँकी नराख, सबै छानबिन गर। हामी पनि दोष बोकेर बसिरहन तयार मन छैन नि त।
जस्तो तपाईँले जस्तो प्रधानमन्त्रीले गिरिबन्धु टी स्टेटको कुरा उठाउनु भयो होइन, तर बाहिर यो पनि छ नि त, नेकपा एमाले तबसम्म जबसम्म उफ्रियो संसदमा सडकमा होइन, तर गिरिबन्धु टी स्टेटको कुरा आएपछि थचक्कै बस्यो भन्ने पनि छ नि।
एमालेका केही नेताहरूमाथि दोष लागेको छ, त्यही त भन्नुभयो नि त हाम्रो यो पटक्कै पटक्कै होइन, किनभने हाम्रो पार्टी अध्यक्षले तपाईँको चाहिँ रोस्टमबाट च्यालेन्ज गर्नुभएको छ, छानबिन गरेर देखाऊ भनेर भन्नुभएको छ होइन। गर्नु नि छानबिन, अहिले पनि केही बित्या छैन नि, छानबिन गर्ने निकाय सरकारको, उहाँहरूको आदेश चल्छ होइन। कुन कुन निकाय संलग्न गरेर छानबिन गर्छ गरे भयो नि, हामीले कहाँ रोकेका छौँ र? के त्यो निकाय निर्णय गर्नलाई निर्णय नगर भनेर कहाँ त्यहीँ कलम समाउन गएको त छैन सही गर्नलाई होइन। सरकारका अब सम्बन्धित कार्यकारी निकायका मान्छेहरूलाई होइन ती चाहिँ हस्तक्षेप गर्न त हामी पुगेका छैनौँ। गऱ्यो भने अझै पनि गऱ्यो भने हाम्रो नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले रोस्टममा उभिएर गर्नुहोस् भनिसके पछाडि केले रोकिया छ के? के यदि फेरि एमाले रोकेको, एमाले चाहिँ यसमा असहयोग गर्यो, एमाले रोक त रोकिने रहेछ भने त उहाँहरूको पावर, उहाँहरूभन्दा पावरफुल त एमाले रहेछ। त्यसो भए त कुर्सीमा किन बसिरहेको, छोड्दै भयो नि त चटक्कै होइन। अनि एमाले रोके त रोकिने बढभन्दा बढ्ने खालको सरकार हो भने त त्यो त एमालेको कठपुतली जस्तो भयो होइन।
दलहरूको सहमति पनि त हुन सक्छ नि होइन, गिरिबन्धु टी स्टेट फाइल थैले नखोल तेरो विषयमा हामी बोल्दैनौँ होइन।
होइन यस्तो हामी चाहिँ होइन यति कुरा चाहिँ हामी प्रष्ट हो कि हामी पनि कुनै आरोप खेपेर होइन बाँचिरहन मन छैन। सबै आरोपहरूको क्लियर हुनु जरुरी छ। जुन जुन आरोप एमालेका केही नेताहरूमाथि, अमुक नेताहरूमाथि लागेको छ, गर्नुहोस् छानबिन। हाम्रो पार्टी अध्यक्षले भन्नुभएकै त्यही हो। र तर उहाँहरूलाई के डर छ भने यही पशुपतिको जलहरी जस्तो हुन्छ भन्ने डर छ उहाँहरूलाई। ठुल्ठुलो आवाज गर्यो, जलहरीमा यति 100 तोला खायो कि 100 किलो खायो, कति खायो, यस्ता अनेक उहाँहरू आए। अनि छानबिन गर्दा त देखिएन, सेलायो नि होइन। अरू पनि त्यही हुन्छ। अनि छानबिन गर्न थाले पछाडि एउटा निचोड निस्किन्छ, संलग्न त देखिँदैन। अनि त्यस पछाडि त्यो त भाषण लगाइरहने मेलो त टुट्यो नि त अब, होइन। अब जलहरीमा यति खायो भनेर केपी ओलीको विरुद्ध अथवा एमालेको विरुद्ध भाषण लाउने मेलो त टुट्यो, त्यस्तै मेलो टुट्छ अरूमा पनि, होइन। छानबिन गर्दा त देखिँदैन। त्यसैले म एउटा यति कुरा चाहिँ म अझै पनि होला, फेरि पनि एमालेको छाता ओढेर बदमासी गर्न कसैले पाइँदैन, तर तपाईँको चाहिँ एमाले भित्र तुलनात्मक रूपमा अन्य राजनीतिक दल हेरिकन तुलनात्मक रूपमा इमानी मान्छेहरू बढी छन्। सबै राम्रा छन्, सबै इमानी छन् म भन्दिनँ, तर तुलनात्मक रूपमा एमाले भित्र बढी छन् र जति पनि एमालेका विषयमा एमालेका नेताहरूमाथि आरोप लागेका छन्, उहाँले छानबिन गरेर हेर्न थाल्नुभयो भने केही पाउनेवाला छैन, जसका कारणले गर्दा उहाँहरू छानबिन गर्न सक्नुहुन्न। अनि आवाज उठाउनुहुन्छ, बोल्नुहुन्छ भाषणमा। अब त हामी तपाईँको चाहिँ अबको केही वर्षपछि, अब 1 वर्ष अथवा 2 वर्ष उहाँहरू अझै रहनुहोला अथवा नरहनुहोला, होइन। अब लौ त अब त तपाईँको चाहिँ उहाँहरूले एमालेका चाहिँ सँग जोडेर कुनै विषयमा तल तपाईँ भाषण लाउनु भने ती प्रतिरोध हुन्छ।
अथवा 5 वर्ष रहनु होला।
किनभने के हेरेर बस्या त सरकार हुने बेलामा हामीले छानबिन गर भनिरहेका छौँ, उहाँहरू नगर्ने अनि भाषण लाउने। यदि त्यस्तो भाषा बोकेर तल भाषण गर्न आउनुभयो त्यहाँ प्रतिरोध हुन्छ।
किन डराइरहेछ त सरकार एमालेसँग? छानबिन गर भनिरहँदा पनि छानबिन
अनि डराउनु त डराएकै छ, किन डराउँदो रहेछ, डराउने भएरै उहाँहरू गठबन्धन हो, होइन। नडराएको भए त गठबन्धन गर्दैन थियो होला। चुनावमै डराउँछ उहाँहरू, होइन। चुनावमै अब एक्लै गयो भने त सिद्धिन्छ, एमाले जित्छ भन्ने छ, डर छ, त्यही भएर उहाँहरूको चाहिँ राम्रो, होइन, अब प्याचअप भएको छ। अब होला काहीँ न काहीँ एमाले चाहिँ प्रमुख राजनीतिक पार्टी, यसले चाहिँ काम गर्छ, काम गर्दाखेरि जनताको विश्वास जित्छ र जनताको विश्वास जित्न थालेपछि हाम्रो खैरियत छैन, हामीले चाहिँ खाने मेलो टुट्छ भनेर अनि एमालेको विरुद्धमा अनि गठबन्धन गर्छन्। त्यसैले अब डर त छ उहाँहरूलाई, कहीँ एमाले उछिन्छ भन्ने डर छ। तर हामी चाहिँ तुलनात्मक रूपमा हामीले कति सिट पायौँ, सरकार गठन गर्न पायौँ पाएनौँ, हामी यो धेरै क्यालकुलेसन गर्दैनौँ। हामी मुलुकको समृद्धि र विकास हाम्रो प्रमुख टार्गेट हो, प्रमुख एजेन्डा हो। त्यसैले समृद्ध नेपाल सुखी नेपाली हामी भन्छौँ र त्यही अनुसार हामी अगाडि बढ्छौँ। र हामी सत्ता पक्षमा रहौँ वा प्रतिपक्षमा रहौँ, हामीले बोक्ने एजेन्डा यिनै हुन्। सत्ता पक्षमा हुँदा हामीले त्यही मैले भने तुलनात्मक रूपमा हामीले अन्य दलहरूले अगुवाई गर्दा सरकार चलाउँदा भन्दा हामीले राम्रो चलाएका छौँ तुलना गर्दा भयो। र हामीले पनि वाह हुने गरी 100% सबै राम्रो गऱ्यौँ हामी पनि भन्दैनौँ, तर जति गरेका छौँ अरूले गरेको भन्दा हामीले धेरै राम्रो कामहरू गरेका छौँ, सुरु गरेका छौँ। अन्त अरू त त्यति पनि गर्दैनन्।
जस्तो अब अहिलेको चाहिँ सरकार ढाल्न चाहिँ नेकपा एमाले निकै लागि परेको छ सत्तामा पुग्न। अब किनभने 5 वर्ष नै जाने भयो गठबन्धन, होइन? 5 वर्ष नै जान्छ भन्ने चर्चा त छ, जाला नजाला त भोलिको कुराले देखाउला, तर पनि 5 वर्ष गयो भने त सत्तामा पुग्न त सकिएन नि।
अब कस्तो भयो भने होइन त्यस्तो कस्तो देखियो भने प्रधानमन्त्रीजीले भन्नुभयो जस्तो लाग्छ, एक महिनामै ढालिदिन्छौँ, 2 महिनामै ढालिदिन्छौँ, एक वर्ष बसेर देखायौँ यही हो उपलब्धि भन्नुभएको छ क्या।
हुटहुटी नेकपा एमालेलाई छ भन्ने छ नि।
सरकारमा बस्न पाउँदा, कुर्सीमा बस्न पाउँदा उपलब्धि ठान्ने हाम्रो मानसिकता। त्यो त्यहाँ बसे पछाडि के निर्णय गर्यो, के काम गर्यो, उपलब्धि त त्योतर्फ हेर्नुपर्ने होला नि। त्यसैले अहिले पनि त्यो राष्ट्रिय सभामा चुनावमा अब गठबन्धन गरेर लड्नु भएको छ, हामीले यति जित्यौँ, अब एमाले सिद्धिने भयो, त्यसलाई उपलब्धि ठान्छ। जितेपछि सङ्ख्या बढाएपछि के निर्णय गर्नुहुन्छ त? कानुन के ल्याउनुहुन्छ? जनताका पक्षका होइन। यो मुलुकमा आज तपाईँको चाहिँ करिब 1500 2000 भन्दा बढी चाहिँ दैनिक युवाहरू विदेशमा गइरहेका छन्। अनि त्यसलाई रोक्ने, त्यसलाई नेपालभित्रै अब वातावरण बनाइदिने सम्बन्धी के कार्यक्रम गरेका छन्?
एमालेको सरकार हुँदा पनि त गएको थिएन नि।
हामीले त्यसैले केही योजनाहरू होइन, हामीले केही निर्णयहरू गऱ्यौँ।
रफ्तार अहिले अलिकति केही बढ्या होला,
जस्तो त्यति बेला यद्यपि त्यो कार्यक्रमहरू हामीले एकदमै फोर्सफुल्ली राम्रोसँग विश्वास दिलाउने गरी लागू गर्नलाई हामी पनि लामो समय सरकारमा रहन सकेनौँ, तर हामीले केही निर्णयहरू गरेका थियौँ। त्यही कार्यक्रमलाई प्रमोट गरे हुन्छ नि उहाँहरूले।
सरकार त अविच्छिन्न उत्तराधिकारवाला हो होइन। हामीले गरेका निर्णयहरू लागू गर्यो भने उहाँहरूलाई अब डर हुन्छ कि एमाले ल्याएको कार्यक्रम कार्यान्वयन, किनभने हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर गाउँमा रोजगारीको अवधारणाहरू अगाडि बढाएको थियौँ। त्यति बेला मान्छे अलिक उत्साहित पनि भएको थियो कि गाउँ गाउँमा केही काम गर्ने, हामीले कमसेकम तपाईँको चाहिँ वर्षको 100 दिनको रोजगारीको ग्यारेन्टी गर्दै अनि त्यस्ता कार्यक्रमहरू लन्च गरेका थियौँ। त्यति मात्र होइन, युवाहरू जो तपाईँको चाहिँ यहीँ रोजगारी गर्न चाहन्छ भने तपाईँको चाहिँ उसले अरू कुनै जग्गा जमिन कुनै सम्पत्ति धितो नराखिकन आफ्नो शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ लोन पाउने खालको व्यवस्थाको निर्णय गरेको, त्यो प्रक्रिया अगाडि बढेको थियो। विदेशबाट फर्केर आएका युवाहरू जो स्वदेशमै अब म काम गर्छु भनेर फर्केर आएकाहरूले राम्रो प्रपोजल पेस गर्दा त्यही प्रपोजलकै आधारमा पनि लोन पाउने व्यवस्था हामीले गऱ्यौँ। हो, त्यसलाई त अझै बढी इलाबोरेट गरेर अझै बढी फरवार्ड गरेर अझै बढी विश्वास दिलाउनु पर्ने हो नि त यो सरकारले। त्यो कार्यक्रम कहाँ गयो? होइन, कि त हामी कन्टिन्यू सरकारमा हामी त्यो लागू गर्थ्यौँ र युवाहरूलाई आज होइन 1500 2000 गइराख्न 500मा झार्थ्यौँ होला। त्यो जो यहाँ बस्थे उसले खाडीमा गएर कमाउने भन्दा बढी यहाँ कमाउने भन्दा जाँदैन नि त, जाँदैन। जस्तो भन्छन् मान्छे तपाईँको चाहिँ विदेशमा गयो भने अब टोयलेट सोर्न तयार हुने, नेपालमा केही पनि नगर्ने। अनि अस्ति एउटा माथिल्लै तहको एउटा नेताले भन्नुभयो होइन, अनि अमेरिकामा टोयलेट सोर्ने बराबरको तलब यहाँ दिने भने म तिम्रो घरमा बस्छु भने। किन मान्छेले बेटर लाइफ खोज्ने हो नि, मान्छेले बेटर लाइफ खोज्ने हो, अलिक बढी आम्दानी खोज्ने हो, त्यो खोज्ने क्रममा जान्छ ऊ। भनेपछि त्योभन्दा बढी अथवा त्यो बराबरको चाहिँ यहाँ पाउने हो भने त ऊ किन जान्छ त विदेशमा? ऊ किन विदेश जान्छ? जाँदैन, उसले यहीँ बस्छ, यहीँ कमाउँछ। त्यो यहाँ कमाउने वातावरणमा र तपाईँको चाहिँ मान्छेलाई एउटा हौसला उत्साह हुने वातावरण चाहिँ हामीले क्रिएट गर्न सकेनौँ, भएको यही हो।
तर दलहरूमा त्यो देखिएन। सरकार ढाल्ने उठाउने ढाल्ने उठाउने भन्दा अरू दलहरूमा त्यो केही पनि देखिएको छैन। अब जस्तो एमाले सरकारमा जान्छ, अर्को दलले ढाल्छ, फेरि अर्को दल जान्छ, अर्को दलले ढाल्छ, गठबन्धन जान्छ, प्रतिपक्षीमा जो छ उसले ढाल्ने प्रयास गरिरहेको हुन्छ होइन। यो अब अहिलेको आवश्यकता भनेको स्थिर सरकार होइन।
अब स्थिर सरकारको लागि चाहिँ होइन, अनि यही त बहुमत कसैको नपुगेपछि त हुने यही हो नि त, बहुमत कसैको पुगेन।
यो सरकार ढाल्ने उठाउने खेलले देश कहाँ पुग्छ?
अब गठबन्धन चुनावमा जानुभयो, उहाँहरू 5 दल गठबन्धन गरेर लड्नुभयो, त्यो गठबन्धनको पनि जोड्दा बहुमत पुगेन नि त। 5-5 दल जोड्दा पनि बहुमत नपुगेको, 5 दल चुनाव अगाडि नै सिट तपाईँको चाहिँ सिट तालमेल गरेर चुनाव मत तपाईँ चिन्ह साटासाट गरेर चुनाव लड्दा समेत बहुमत पुगेन। हामी त एउटै लडेका थियौँ, हाम्रो नपुग्नु केही कुनै अनौठो भएन, तर 5-5 दल मिलेर चुनाव लड्दा समेत पनि बहुमत भएन नि। त्यसैले निर्वाचन प्रणालीका केही डिफेक्टहरू छन्, त्यसलाई अलिकति सुधार गर्नु जरुरी छ। र यो अहिलेको यो खालको निर्वाचन प्रणालीले बहुमत आउने स्थिति बनेन। एउटै दलको बहुमत हुँदाखेरि अलि स्थिर हुन्छ कि भन्ने मान्यता लिइन्छ होइन, मान्यता लिइन्छ। र त्यो मान्यतामा के हुन्छ भन्दा तपाईँको चाहिँ फेरि पनि नेपाली जनताले दुई पटक नेपाली काङ्ग्रेसलाई बहुमत दिएको थियो 48 र 56मा, त्यो उहाँहरूले टिकाउन सक्नु भएन। तर त्यसभन्दा यता त्यो बिचमा कहिले पनि कुनै पनि दलको बहुमत छैन, आएको होइन। र हामीले 74मा अलिकति तालमेलमा बहुमत आयो, पछि तालमेल होइन हामी पार्टी नै मिलाउँछौँ भनेर 75मा पार्टी मिलायौँ, लामो समय टिकाउन सकेनौँ। त्यो पनि अब हाम्रो पनि दोष रह्यो होला, टिकाउन सकेनौँ। तर एउटा दलको बहुमत चाहिँ छैन र एउटा मान्यता कुनै एउटा दलको बहुमत आयो भने अलि स्थायित्व हुन्छ कि भन्ने एउटा मान्यता लिइन्छ। र दलभित्र फेरि अर्को एउटा
अब अगाडि त्यो देखिन्छ देखिँदैन। अब एउटा दलले मात्रै होइन।
होइन एउटा यस्तो मतलब निर्वाचन कानुन पनि तपाईँको चाहिँ स्ट्रङ जरुरी छ। जसरी अध्यादेश ल्याइ ल्याइ कुनै एउटा राष्ट्रिय दल फुट्नको लागि पहिलाको कानुन 40% केन्द्रीय कमिटी र 40% संसदीय दल, त्यति पुगेपछि मात्रै राष्ट्रिय दल फुट्छ। त्यति पुर्याउन सकेन भने राष्ट्रिय दल फुट्दैन, फुट्न पाइँदैन। कानुन त्यही थियो। पछि अध्यादेश ल्यायो, पार्लियामेन्ट थिएन, त्यही अध्यादेश ल्याउँदा पार्लियामेन्टको बैठक बन्द गरियो होइन। भोलिपल्ट 7 बजे अध्यादेश ल्याउनु छ, अब बेलुका चाहिँ त्यो अघिल्लो बेलुका चाहिँ पार्लियामेन्ट चाहिँ सक्यो भनिदियो, अनि भोलिपल्ट अध्यादेश लिएर आएर 40% र संसदीय दलको 40% र केन्द्रीय कमिटीको 40% भन्ने ठाउँमा संसदीय दलको 20% र केन्द्रीय कमिटीको 20% भनेर ल्यायो। अनि पछि फेरि क्यालकुलेसन गर्यो, त्यसो गर्दा पनि नपुग्ने देखे पछाडि अनि फेरि संसदीय दलमा 20% वा केन्द्रीय कमिटीमा 20%, नितान्त एउटा राष्ट्रिय दल नेकपा एमाले फुटाउनको लागि ल्याइएको कानुन, यो त अपराध हो नि। त्यसैले निर्वाचन कानुन मात्र होइन, दल सम्बन्धी कानुनमा पनि दल फुट्ने जुन प्रवृत्ति छ यसलाई स्ट्रङ बनाउनुपर्छ। फुट्नु हुँदैन दलहरू। दलहरू फुट्दा देश टुक्रेको इतिहास छ नि, यतिबाट सिक्नु पऱ्यो नि। त्यसैले दलहरू जति मजबुत हुन्छ, जति चाहिँ तपाईँको चाहिँ उसले चाहिँ सबै राष्ट्रिय सबै समाउँछ, नेसनल इन्टिग्रिटीलाई दलहरूको मजबुतीकरणले त्यसले चाहिँ तपाईँको चाहिँ बल पुग्छ। तर अब दलहरूलाई फुटाउने, अब टुक्रा टुक्रा पार्ने अनि यो खालको कुरामा हामी आफै उद्धत छौँ। त्यसैले हामीले चाहिँ यो देशलाई अझै बलियो बनाउने हो भने दलहरू बलियो हुनु जरुरी छ र त्यसको लागि दल कुनै पनि दल फुट्नै नसक्ने कानुन बनाउने र दल दर्ता पनि हामीले यो एउटा सामाजिक संस्था एनजिओ दर्ता गर्ने छ, नागरिकता यसो केहीजनाको नागरिकता जम्मा गर्यो अनि एउटा यसो विधान सिधान बनायो दर्ता गर्यो, यस्तो होइन।
सजिलो भयो, सहज भयो।
दल दर्ता भनेको चाहिँ तपाईँको चाहिँ कमसेकम भ्यालिड मतदाताको भ्यालिड हस्ताक्षर 15% हस्ताक्षर चाहिन्छ। अरू देशमा पनि त्यो प्रावधानहरू छ, 15% 20-25%सम्म छ अरू देशमा। भ्यालिड मतदाताको भ्यालिड हस्ताक्षर, प्रमाणित गरेको हस्ताक्षर, जिल्ला प्रशासन कार्यालयमा प्रमाणित गरेको हस्ताक्षर त्यो बोकेर निर्वाचन आयोगमा जाने, अनि दल दर्ता गर्ने। अनि थ्रेसोल्ड अहिले हामी चाहिँ एकदमै कम छौँ, करिब करिब 7 देखि 10% थ्रेसोल्ड जरुरी छ। र त्यो थ्रेसोल्ड त्यति राखे पछाडि र जुन दलले त्यो थ्रेसोल्ड कटाउँदैन त्यो दलको नामै खारेज हुन्छ, उसले त्यो नाममा गतिविधि गर्न पाउँदैन। अर्को पटक कुनै दलले चाहिँ तपाईँको चाहिँ म कुनै व्यक्तिले म दल बनाउँछु भन्यो भने त्यही प्रावधान प्रयोग गरेर 15% भ्यालिड हस्ताक्षर बुझाएर निर्वाचन आयोगमा जानु अनि दल दर्ता गर्ने। 15% हस्ताक्षर बुझाउनेले 7% पनि भोट कटाउँदैन भने त्यो त दल त हुँदैन। यस्ता कतिपय व्यवस्थाहरू हामीले गर्न सक्यौँ भने हो, यस्ता चिजहरूमा छलफल गर्न चाहिँ हामी तयार छौँ। फेरि राष्ट्रिय सहमतिको तयार छौँ यस्ता चिजहरूमा छलफल गर्न। तर अब देशलाई स्थायित्व पनि भन्ने, अब यो चाहिँ अनेक खालका चाहिँ गठबन्धन गरेर चाहिँ अनि त्यस पछाडि यो गठबन्धन गर्नै नपर्ने खालको कानुन बनाएपछि त स्वतः तपाईँको चाहिँ कुनै एउटा दलको बहुमत आइहाल्छ अनि त्यस पछाडि अलि स्थायित्व हुन्छ। र दलले पनि तपाईँको चाहिँ यस्तो गर्न सकेन भने पनि अहिले जस्तो भनौँ न, अब अहिलेको गठबन्धनमा माओवादी केन्द्रको अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्छ, टोटल 2 वर्ष तपाईँ नै चलाउनुहोस् भन्ने त के फरक पर्थ्यो?
स्थायित्व हुन
तपाईँ नै चलाउनुहोस्, तपाईँको नीति लागू गर्नुहोस्, के के गर्न मन लाग्छ गर्नुहोस्। जनताले अनि त्यो गाजङ गुजुङ हेर्नै पर्दैन थियो क्या, राम्रो गरेको गरेन त्यो त्यही एउटै दललाई मूल्याङ्कन गर्न पाउने अवसर हुन्छ नि।
काङ्ग्रेसभित्र पनि यो कुरा त उठेको हो।
अब तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले अब अवसर पाउने बेला पछिल्लो 2 वर्ष टोटल छोडिदियो नेपाली काङ्ग्रेसलाई। यसले चाहिँ जनताले पनि तपाईँको चाहिँ कुन तोरी हो कुन अब तपाईँको चाहिँ कोदो हो मिसाइदिएको छ, कलर उस्तै छ, साइज उस्तै छ होइन। अनि तोरी र कोदो मिसिएर पेलेपछि न तेल निस्किन्छ न पिठो निस्किन्छ। अहिले यस्तो स्थिति छ।
के हो के हो, जनता पनि होइन अन्यलमा परे।
के हो के हो अन्यलमा पर्यो, मूल्याङ्कन गर्ने स्थिति नै जनतालाई पनि अन्यलताको स्थिति पर्यो।
अब जस्तो शुद्धिकरणको कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले उठाउनु भएको छ होइन, 81 सालमा चाहिँ शुद्धिकरण वर्षको रूपमा चाहिँ मनाउने भनेर चाहिँ प्रस्ताव अघि सार्नु भएको छ। वास्तवमै यो अहिले अशुद्धै भएको हो नेपाली राजनीति?
राजनीतिमा जस्तो तपाईँको चाहिँ हामीले व्यवस्था गरेका कतिपय प्रावधानहरूको कारणले अब दलहरूको बिचमा जुन खालको हार्मोनी, जुन खालको एकता राष्ट्र निर्माणको कष्टमा त्यो नदेखिएकै हो र आएको बेलामा खाइहालौँ भन्ने जुन प्रवृत्ति चाहिँ बढेको छ।
सबै दलमा फेरि त्यसो।
अब किनभने अब गठबन्धनमा रहेका कतिपय अब थोरै थोरै सिट भएका केही दलहरू त्यसपछि फेरि अवसर पाउने हो कि होइन, अहिले अवसर पाइहालौँ, अब मन्त्री भइहाल्यो भने अब अहिले नै केही गरिहालौँ, होइन भने पछि त अप्ठ्यारो छ। अनि त्यही कारणले त्यो मनोविज्ञान बुझ्नुभयो प्रधानमन्त्रीज्यूले, अहिलेको गठबन्धनले। अनि त्यो मनोविज्ञान बुझे पछाडि त खाएको कुरा त खान थाल्यो भने त देखिन्छ। नदेखिनको लागि पहिला हामी के व्यवस्था गर्थ्यौँ भन्दा मन्त्रीमण्डलको गठन भएपछि त्यसको कमसेकम 15 दिनभित्र सबै सम्पत्ति विवरण सार्वजनिक गर्ने गर्थ्यौँ। अहिले कसैले गर्दैन, गर्नु पनि पर्दैन, गरिरहेको छैन, प्रधानमन्त्रीदेखि लिएर कसैको छैन। त्यो किन भन्दा खाएको नदेखियोस् भनेर भने कि सार्वजनिक गरेपछि त कसै न कसैको रेकर्डमा त हुन्छ। अब अहिले सार्वजनिक गर्यो, एक वर्षपछि फेरि अपडेट गर्दाखेरि त त्यहाँ त देखिने भयो। त्यही भएर सम्पत्ति विवरण सार्वजनिक गर्ने आँटै गरिरहनु भएको छैन। कुशासनको नमुना त्यहीँ देखिहाल्यो नि। अनि उसले चाहिँ आफू अहिले भर्खर म कुर्सीमा शपथ खाँदै गर्दा मेरो यो विवरण छ है, र यसपछि मैले छोड्दाखेरि मेरो विवरण यो हुनेछ अथवा यो भयो भनेर चाहिँ छोडेको बेलामा देखाउन नसक्नेले सुशासनको कुरा चलाउँछ, चलाउँदै चलाउँदैन कुनै पनि हालतमा। तपाईँ सुशासनको कुरा गर्ने भने, भ्रष्टाचार अन्त्यको कुरा गर्ने भने तत्काल तत्काल तत्क्षण आजकै मितिमा प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, गर्नै पर्छ।
अब नेकपा एमाले चाहिँ अब 84 को निर्वाचन आउन धेरै समय बाँकी छ, भनौँ 4 वर्ष बाँकी छ, तर अहिलेदेखि नै 84 मिसन 84 चलाउन सुरु गरेको छ, जहाँ सङ्कल्प यात्रा पनि सकियो होइन, अब तपाईँहरू गाउँ गाउँ पुगिरहनु भएको छ। अब 84 को निर्वाचनमा हरेक ठाउँबाट चाहिँ 51% भन्दा बढी मत ल्याउने भनेर भनिएको छ होइन। अब यसका आधारहरू के के छन् त? अब यो 51% भन्दा बढी मत नेकपा एमालेको आउँछ भनेर अब त जनताले त पत्याउनै छोड्यो त ठुला दलहरूलाई त।
अब यहाँनिर तपाईँलाई क्रस गर्छु, तपाईँलाई यहाँनिर म क्रस गर्छु, तपाईँले पत्याउनै छोडे भन्नुभयो।
अब 84मा अब आउँछ जस्तो लाग्छ?
यो चाहिँ त्यो भाष्य निर्माण गरिएको थियो, मान्छेको दिमागमा हो कि क्या भन्ने परेको थियो। हामी पनि टेस्ट गरौँ त भनेर त्यही झोलाघाट चिवा भन्ज्याङ हामी यात्रा गऱ्यौँ। देख्नुभयो तपाईँहरूले होइन, हामीले पनि त्यो यात्रा सुरु गर्दै गर्दा यति धेरै जनताको रेस्पोन्स पाउँछ, सपोर्ट पाउँछ, हामीले त्यति ठानेको थिएनौँ। तर जब यात्रा सुरु भयो नि, तपाईँ जनता चाहिँ एमालेलाई भेट्न होइन, राति 10, 10:30, 11 बजेसम्म पनि जनता होइन हात हातमा फुलमाला लिएर एमालेलाई भेट्न बाटो बाटोमा पर्खेर बसेका छन्। यो को अरू दललाई अब समर्थन छ कि छैन, म होइन अरू दललाई समर्थन छ कि छैन म त्यो त जान्न, तर एमालेलाई छ, एमालेलाई छ।
भिड त जहाँ पनि हुन्छ, भिड।
र निर्वाचन भएको एक वर्ष भयो होइन त। एमाले जनताको रोजाइको पहिलो पार्टी त हो नि। त्यो निर्वाचनपछि तपाईँको लोकतन्त्रमा जनताको अभिमत जाँच्ने अर्को कुनै विधि छ? कुनै विधि त छैन, निर्वाचनै हो नि विधि। त्यो विधि भने त एक वर्ष अगाडि हामीले पुरा गऱ्यौँ। त्यति बेला जनताको रोजाइको सबभन्दा बढी मत त एमालेलाई दियो नि त जनताले। त्यसभन्दा पछि 84मा आउँछ अब, भयो नि त। अब त्योभन्दा बिचमै हामी गरौँ, मध्यावधि गरौँ भन्यो भने अर्को खर्च हुन्छ, ठुलो खर्च आउँछ, अरबौँ खर्च हुन्छ। देश अहिले अर्थतन्त्रमा टाट पल्टिरहेको बेला फेरि अरबौँ खर्च गरेर मध्यावधितर्फ जाने कुरा पनि अब त्यति सजिलो हुँदैन, राम्रो कुरा होइन। त्यसैले हामीले अब जन्मको आधारमा कोही अब होइन, अब बाउ बितेपछि अब त्यो छोरा, त्यो पनि जेठो छोरा, छोरी हुँदैन, छोरा, लैङ्गिक विभेद त त्यहाँ छ। अनि त्यही चाहिँलाई गद्दी पाउने, राजा हुन पाउने जुन व्यवस्था, त्यो व्यवस्था हेरिकन त 5 वर्षमा चुन्न पाए त जनताले, हरेक 5 वर्षमा चुन्न पाए। अनि हरेक 5 वर्षमा होइन होइन तपाईँलाई म बताउँ, कहिले चुन्नु नपर्ने वंशको आधारमा चाहिँ छोरा जेठै छोरा भएर जन्मेर राजा हुन पाउने व्यवस्था रोज्नेहरूले त्यो व्यवस्था ठिक छ भन्ने कतिपय मान्छेहरू पनि त छन् नि, यो दुनियाँमा छैन, छन् नि।
तर चुन्न त पाए तर छन् नि, आइरहेछन् सडकमा अब।
अनि उसले चाहिँ अनि दलहरूलाई चाहिँ अनि त्यस पछाडि दलहरू चाहिँ अलोकप्रिय भयो के भयो, 5-5 वर्षमा फ्यालिदेऊ न, राम्रो काम गर्यो लोकप्रिय भयो भोट हालिदेऊ, होइन भने फ्यालिदेऊ, अर्कोले चुन्दियो। यति राम्रो जनताले चाहिँ चुन्न पाउने व्यवस्था हुँदाहुँदै कसले फ्याँक्ने त त्यसो भए?
किन त यति धेरै असन्तुष्टिहरू त अहिले देखिन्छ त, सडकमा देखिन्छ।
जस्तो भनौँ न, वंश परम्पराको आधारमा होइन, राजाको जेठो छोरो राजा हुने व्यवस्था, त्यो व्यवस्था रोजे पछाडि त उसले बदमासी गर्यो भने त फ्याँक्ने तपाईँलाई बाटो त कुनै छैन, कुनै फ्याँक्ने बाटो छ? तर यो लोकतान्त्रिक व्यवस्थामा त फ्याँक्ने बाटो त छ नि त, तपाईँले भोट हालेर चाहिँ हटाउन पाउने व्यवस्था छ नि। हार्या होइन र यो देशमा ठुल्ठुलै नेताहरू हाल्यो र अहिलेसम्म सम्भवतः नहारेर अहिलेसम्म आएको शेरबहादुर देउवा होला, अरू त सबै नेताहरू हारेको थियो त। हार्या होइन र प्रचण्ड हार्या होइन र केपी ओली हार्या होइन र, यही 47 यता माधव नेपाल हारे होइन र, झलनाथ खनाल हारे होइन।
अहिले के छ भने अहिलेको यो व्यवस्थाले हामीले धेरै परिवर्तनहरू गर्दै आएर अहिले हामी लोकतन्त्र गणतन्त्रमा छौँ होइन। अहिलेको व्यवस्थाले चाहिँ दलहरूलाई मात्रै फाइदा भयो र दलका नेताका आसेपासेलाई भन्दा आम नागरिकलाई चाहिँ यसले फाइदा पुगेको छैन भन्ने छ नि।
एउटा यस्तो हो, म के देख्छु भने तुलना गर्दाखेरि जस्तो विगतमा के पनि गरेन भन्ने जुन भाष्य हो नि, यो गलत कुरा हो। जस्तो आज देशका हरेक कुनाहरूमा मोटर बाटो त पुगेको छ, पक्की गर्न सकिएन, हाम्रो अर्थतन्त्र कमजोर छ, हामीले आन्तरिक राष्ट्र उत्पादनमा अलिक जोड दिएनौँ, हाम्रो चाहिँ हामी अलिकति दलाल पुँजीमा अलिक भर पऱ्यौँ होइन, र अनि त्यस पछाडि विदेशी अनुदान सहयोग के पाइन्छ, ऋण पाइन्छ कि भनेर त्यतातिर थाप्यौँ होइन। तर देशको आन्तरिक उत्पादन बढ्यो, आन्तरिक रेभिन्यू चाहिँ जेनेरेट भयो भने त हामी यहीको पैसाले गर्थ्यौँ होला नि। तर पनि हामीले जुन भएको चिजले जति मेहनत गऱ्यौँ नेकपा एमाले भने अरू दल पनि फेरि के पनि गरेन, जिरो नै हामी भन्दैनौँ, म चाहिँ भन्दिनँ, अरू जोसुकैले भने पनि। त्यो केही न केही त हामीले लोकतन्त्र स्थापनापछि 47 सालपछि चेन्जमा लिएर आयौँ, गाउँ गाउँमा बाटो पुगेको छ। आज लगभग तपाईँको चाहिँ प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने लगभग 80% भन्दा बढी नै होला विद्युतीकरण। त कतिपय जिल्ला, मेरो आफ्नो जिल्ला 100% विद्युतीकरण भयो। त हिजो त तपाईँ टुकी बालेर हामी पढ्ने, मै टुकी बालेर पढाएको छु, आज मेरो जिल्ला 100% विद्युतीकरण छ। आज मेरो जिल्लाकै तपाईँको चाहिँ हर कुना, हर गाउँ, हिजो गाविस रहेको वडा, त्यो हर वडामा हर गाउँ कुनामा तपाईँको मोटर बाटो पुग्छ। हरेक युवाहरू आफ्नो कुनै बाइक किनेको छ भने बाइक घरमा आँगनमा राख्न पाउने व्यवस्था भएको छ। के पनि भयो नि त होइन त। आज सञ्चारको राम्रै सुविधा भएको छ, तुरुन्तै तपाईँको चाहिँ समाचार, विश्व समाचारहरू सुन्न पाउँछ। तर एउटा कुरा हामीले गर्न नसके होइन, यति धेरै हुँदा पनि फेरि पनि यो सबै चिज हुँदा पनि असन्तुष्टि के नेपालमा मात्रै हो त?
तर पनि यति धेरै असन्तुष्टि किन त? यदि सबै कुराहरू भइरहेछ भने नागरिकको
त्यसो भए अमेरिकामा हुँदैन?
तर धेरै देखिएको छ, अहिले देखिएको छैन।
होइन, फ्रान्समा एक वर्ष अगाडि भएको घटना भएन, थाहा पाएन, जनतामा असन्तुष्टि भएर होला नि त्यो विद्रोह, होइन।
जनजीविकाको सवालमा खै के काम भएका छन्?
त्यसैले तपाईँको चाहिँ अहिले पनि अमेरिकामा पनि चुनाव लड्दै गर्दा यो विकास गर्छु, यो गर्छु, करको दर यो गर्छु भनेर चुनाव लडिरहेको देखिन्छ। अन्त त्यहाँ पनि छ त्यहाँको तहको असन्तुष्टि। तर हाम्रो तहको असन्तुष्टि चाहिँ के हो भने, जहिले पनि मैले त्यही भने कि अघि नै भने, हरेक मान्छेको उसको एउटा क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टर भनेको असन्तुष्टि क्यारेक्टर, त्यसले बेटर लाइफ खोज्छ, त्यसले बेटर लाइफ खोज्छ र त्यही असन्तुष्टि क्यारेक्टरले मान्छेले प्रगति गरे हो। सन्तुष्ट भएर चुप लाएर बस्यो भने त के खाने त, कहाँबाट आउँछ के? ए अझै अब दुईवटा फर्सी फलाएपछि चारवटा फलाउँछु भन्छ नि उसले। हो त्यही हो के, त्यही असन्तुष्टि क्यारेक्टरले मान्छेलाई मान्छे बनायो। न त मान्छे जनावर जस्तो हुन्थ्यो होला नि त, जे पाए प्रगति पनि त्यो कप्पा खाने हुन्थ्यो होला। तर हामी त्यो झन् तपाईँको चाहिँ त्यो बढ्दै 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 आएर आज मान्छे एउटा इभोल्युसनको माध्यमबाट मान्छे यो ठाउँमा आइपुग्यो नि त।
यो जस्तै दलहरूप्रति असन्तुष्टि छ त्यसलाई राम्रो पक्ष नै भनिरहेछ दलहरूले होइन?
हो त्यसैले हो त, किनभने तपाईँको चाहिँ त्यो पक्ष त्यो कोणले नै हामी प्रगति पथमा छौँ। जति जनताले असन्तुष्टि पोख्छ, ए केही त गर्नुपर्ने रहेछ, एमाले त्यो ठान्छ, जनताले असन्तुष्टि भए एक गर्नुपर्छ भन्ने ठान्छ, अरू कतिपय चुप लाएर बस्छन्। फरक यति नै हो। त्यसो भएको हुनाले जनताले त्यो हर मान्छेले त्यो बेटर लाइफ खोज्ने सन्दर्भमा उसले अलि आर्थिक प्रगति खोज्छ, तत्काल आम्दानी खोज्छ, अहिले भर्खरै केही गर्दाखेरि केही खल्तीमा हालिहालौँ भन्ने खोज्छ। हो त्यो तर्फको आन्तरिक उत्पादनमा हाम्रो ध्यान अलि नपुगेकै हो, अलि नपुगेकै हो। म त तपाईँसँग अब अरू सन्दर्भमा फेरि समृद्धि बारेमा बहस गर्न सक्छु यदि तपाईँले अनुमति दिनुभयो भने, किनभने नेपाललाई बनाउन सक्ने एउटा यस्ता चाहिँ उपायहरू छन्, केही उपाय होइन, अब सुरुवातमा केही दुई तिनवटा उपायबाट अगाडि बढ्न सकिन्छ, त्यस पछाडि अरू 10-20 राष्ट्रलाई अगाडि बढाउन सकिन्छ, हामी जान सक्छौँ। र मुलुक चाहिँ तपाईँको चाहिँ हामीले जस्तो भनौँ न, कोही मान्छे खाडीमा गएर काम गर्ने जति ज्याला पाउँछ त्योभन्दा बढी यहीँ कमाइ भयो भने ऊ जाँदै जाँदैन, डेफिनेटली जाँदैन। र आज तपाईँको चाहिँ फेरि पनि ग्रामीण भेगका युवाहरू रोजगारी नपाएरै खाडीमा गएका हुन्, तर सहरी भेगका मध्यम वर्गको छोराछोरी किन देश छोड्दैछ? नभएर हो, नभएर हो।
कतिपय रहरले पनि गएका छन्।
सबभन्दा बढी देश छोड्ने ग्रिन कार्ड लिने त उनीहरू हुन् नि त। गाउँका चाहिँ किसानको छोराछोरीले त्यो ग्रिन कार्ड लिएको छैन। सहरका मध्यम वर्गका जसका त्यस्तै पर्यो भने यहाँ बाबुआमाले कमाएर दुईवटा तिनवटा घर छन्, जो तपाईँको चाहिँ राजनीतिक रूपमा होइन, सम्पत्तिको रूपमा तपाईँको चाहिँ उसले होइन कमाउनु पर्ने पनि थिएन।
उनीहरूले पनि सम्भावना देखेनन् नि त, आफ्नो देशमा सम्भावना देखेनन्।
कतिपय त बाबामा रुएर बसेका छन् कि कमाइदिएकै थियो, यही खाएर बसे पनि हुन्थ्यो भन्ने छ हिँड्योमा। त्यसैले यो चिजमा हामीले अलिकति मनोवैज्ञानिक अध्ययन पनि जरुरी छ हुन चाहिँ, होइन? के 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 कारणले त्यस्तो भइरहेको छ? किन फेरि गएकाले देशलाई माया गरेको छैन, देशलाई गाली गरेको छ। किनभने सामाजिक सञ्जाल हामीले हेर्ने हो भने अब कोही मान्छेले देशप्रति, देशका नेताप्रति, देशको नेतृत्वप्रति, शासन व्यवस्थाप्रति, यहाँप्रति गाली गरिरहेको छ भने उसको सबै प्रोफाइल चेक गर्नुहोस्, ऊ कुन विदेशको कुन कुनामा हुन्छ त उसले सामाजिक सञ्जालमा पोस्ट गरिरहेको हुन्छ देशलाई गाली गरेर। त्यसैले यो परिस्थिति कुन उसबाट सिर्जना भयो यो कुराको अध्ययन र मान्छेलाई विश्वासको वातावरण। एउटा चाहिँ म के देख्छु भने सरकारले दिने डेलिभरीमा हामीले एकदमै के भन्ने अब मान्छे चुकेका छौँ, दिनै सकेका छैन।
हामी चुकेका छौँ।
जस्तो कोही मान्छेले पासपोर्ट बनाउनु पर्यो भने दिनभरि लाइन बस्नु पनि पासपोर्ट पाउँदैन। नागरिकता पाउनको लागि 3-4 ठाउँ कता कता सही गरेर तपाईँको चाहिँ जानुपर्ने छ। अब सामान्य कोही मान्छे यसो दिनभरि यसो बाइक लिएर चाहिँ एउटा युवा उसलाई रहर लाग्छ होला, अलिकति चाहिँ झाइझुइँ गर्न मन लाग्दो होला, अलिक कपाल पाल्न पनि मन लाग्दो होला, होइन, अलिक त्यस्तै स्टाइलको ड्रेसअप हुँदो होला, होइन, 10 ठाउँमा चेकिङ पर्छ त्यो दिनभरिमा। अनि उसले भरे घरमा आउँछ, हेलमेट फ्यात्त फ्याँक्छ गर्छ उसले, होइन? के अर्थ के त्यसको?
कसैले एउटा उद्यम गर्न चाह्यो यही देशमा बसेर भने त्यो दर्ता गर्नलाई पनि उसले 10 दिनसम्म धाउँछ, ऊ थाकिसक्छ।
उसले त्यो उनी भन्नु दर्ता गर्नलाई त तपाईँ म यो उद्यम गर्छु, म यो उद्यम गर्छु, म यो काम गर्छु भनेर उसले चाहिँ अनलाइन भरिदियो भने घरमा प्रमाणपत्र ल्याइदियो हुँदैन? बरु अर्को 2000 बढी लिनु नि सरकारले, सरकार रेभेन्यू बढ्छ नि, होइन?
हामी समयको पाबन्दीमा छौँ, छोटोमा चाहिँ यहाँले छोटोमा भनिदिनु होला।
त्यसैले यस्तो यसैले तपाईँको चाहिँ यो खालको परिस्थिति सिर्जना भएर मान्छेमा फ्रस्ट्रेसनको लेभल अलिक बढेको छ। र सबै अनलाइन सेवा, एमाले त्यही भएर भन्यौँ नो लाइन क्यु होइन, अनलाइनबाट सुरु गरौँ। अब सरकारी सेवा त दिन जाने होला नि त, सेवा त लिन जाने होइन नि त, सेवा दिन जाने हो जहिले पनि, होइन, लिन जाने होइन, सेवा दिन जाने हो। त्यसैले सरकारले दिने सेवा आम नागरिकलाई घर घरमा पुर्याउनुपर्छ। नागरिकता घर घरमा पुर्याउन सकिन्छ, पासपोर्ट घर घरमा पुर्याउन सकिन्छ। तपाईँ कुनै व्यवसाय उद्यम गर्छु भन्यो भने विदिन उसले फर्म भरेको विदिन डे, केही भएन भने 3 डेजभित्र उसको घरमा फर्म पुग्नुपर्छ, प्रमाणपत्र पुग्नुपर्छ। अनि मान्छेमा उत्साह हुँदैन, लगानी गर्दैन मान्छेले। आज सबै त्यो स्थितिको त्यो फ्रस्ट्रेसनको लेभल अलि बढ्या हुनाले अनि हामी केही भएन केही भएन भाष्य नै देशै खत्तम, यो केही भएन भन्छौँ। देश यो नेपाल जस्तो समृद्ध, नेपाल जस्तो स्वर्ग होइन, नेपाल जस्तो हिमाल पहाड तराई भएको यति राम्रो वातावरण कुन देशमा छ के अर्को कुन देशमा त हामीसँग भएको पोटेन्सियलिटीलाई हामी देख्दैनौँ। अनि विदेशीले गरेको यसो बत्तीमा झिली झिली गरेको चिज चाहिँ के किन भन्ने देख्छौँ।
हस्
हाम्रो हिमाल 13 करोड 14-15 करोड अगाडि बनेको हिमाल हाम्रो, तर अस्ति चाहिँ 5-10 वर्ष अगाडि बनेको टावरलाई हेरेर चाहिँ अनि विदेशको टावरलाई हेरेर कृत्रिम टावरलाई हेरेर के किन गऱ्यौँ भन्ने हुन्छ। हाम्रो हिमाल 13 करोड वर्ष अगाडि बनेको हिमाल, यो हो नि हाम्रो समृद्धि।
हस्, हामी यो समृद्धिका विषयमा फेरि पनि बहस गर्नेछौँ, फेरि कुनै दिन बसौँला होइन यो विषयमा। यो समयको पाबन्दीमा छौँ हामी, अहिलेको समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ। हामीले आज विभिन्न समसामयिक राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।